Hey guys, welcome back to my blog channel. So guys, कस्तो हुनुहुन्छ तपाईँ? सच्चै आरामै हुनुहुन्छ होला। आज हामीले घरमा चौमिन बनाउँदैछौँ गाइस। मेरो भाइले, कान्छो भाइले चौमिन बनाउँदैछ। इन्डियन स्टाइलमा चौमिन बन्दैछ। तपाईँले यो भिडियोलाई लास्ट तक हेरिदिनु होला, मजा आउनेवाला छ। खाएर देखाउँछ टेस्टमा। यो मेरो बुढी हो। यो मेरो बुढीको सकल देखो, घाममा बस्न डराउँछिन् के यहाँ झाइया आउँछ, त्यही भएर घाममा बस्न डराउँछिन्। ए यो मेरो कान्छो भाइ, यसले बनाउनु लाहा आज चौमिन। इन्डियन स्टाइलमा चौमिन बन्दैछ। ए भोला खाएर। यहाँ मेरो छोरा सुत्दैछ, यहाँ सुतेको बिचरा।
चटनी बेलाको।
ए मेरो दिदी यहाँ हुनुहुन्छ, बाबुलाई नाङ्गो नाङ्गो बसालेर के के देखाउनु भएको। अब म तपाईँलाई देखाउँछु। हेर्नु, यसमा आगो जल्दै थियो, म बुझाइदिनु भयो। अब यता हेर्नुहोस्, यो देख्नुभयो, यस्तो प्यालो खाले, यो इन्डियन खाले चौमिन हो। इन्डियन खाले चौमिन बन्न लाहा। यो यसमा हल्दी हालिदिएको, किनकि बुढा मान्छे छन् तिनीहरूलाई यो चाउमिन खाएर तागत आउला भनेर बनाइदिए। हेर्नु, यी कडाई अलि यहाँ तातिन लाहा। यसमा यो प्याज भयो, यो खुर्सानी भयो, यो भेजिटेबल भयो, और यो सोया सस और अजिनोमोटो और यो खडा मसला पता नहीं के हो, I don't know. अब यो बन्नलाई अब रेडी हुँदैछ है गाइस। भिडियोमा बनिराख्नु ल। अहिले बनाएर ट्याक्क बनाएर खाम्ला मजाले लाप्पा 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 है। त गाइस देख्नुहोस्, अब बनाउन स्टार्ट भइसक्यो। हा, यहाँ यसमा लसुन जाँदा गयो। अब यसलाई यसरी चलाउने मजाले। अब हेर्नुहोस्, यो प्याज जान लाहा यसको अन्दर। या मजेदार गरेर ठिक्क हाल्नुपर्छ, किनकि अब धेरै हालेपछि अरू पनि बनाउन कम पर्छ, त्यही भएर ठिक्क हाल्न जरुरी छ। यसरी चार चार भुट्ने यसलाई राम्ररी, जस्तो यहाँ बनाउँछन् नि होटलमा बनाउँछन् त्यस्तो होइन बनाउने, फेरि घरको लागि बिल्कुल स्पेसल पकाएर राम्रो खाले बनाएर Five स्टारवालामा बनाउनु पर्छ।
Five star hotel.
होटलमा त जस्तो पाए बनाएर त्यही खिलाइदिन्छन्, त्यही भएर होटलमा हामीले खान्नौँ। अब यति अब घरमा सबै कुक हुनुहुन्छ, यहाँ कुक साहब हुनुहुन्छ, म पनि यो कुकै हो। मेरो बुढाबुढी हामी दुइटै कुक छौँ, सब यहाँ खानदान कुक छन् यो घरमा। अब हेर्नु, यो खुर्सानी जाँदैछ यसको अन्दर। यसरी खुर्सानी ट्याक्क लगाएर हालिदिने। खुर्सानी धेरै हाल्ने होइन, फेरि बच्चाहरू पिरो खान सक्दैनन्, घरका मान्छेले पनि पिरो नखाए हुन्छ धेरै। मैले फेरि पनि बहुत धेरै भइसक्यो। अब यो सिमला मिर्च हाल्न लाहौँ यसमा, ट्याक्क ठिक्क सिमला मिर्च हाल्ने, फेरि उसके बाद हाल्ने यो गाजर हाल्ने, यस्तो मिलाएर गाजर हालिदिने यसमा टक्क मिलाएर। अब फेरि पत्ताकोपी यसको बाद अब थोडा सा भुन्नेको बाद पत्ताकोपी हाल्ने। अहिले पहिला यसलाई राम्ररी यसो चर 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 भुट्ने। आहा, कति राम्रो खुसबु आयो क्या, ए मजा आयो। अब यसमा पत्ताकोपी जान्छ, यसरी भएर चरचर भुटेपछि पत्ताकोपी ट्याक्क लगाएर हालिदिने। पुरा फुल डन गर्न हुन्न, हल्का हल्का, मतलब धेरै ठिक्कको बनाउने, हल्का हल्का गल्न परोस्। सब्जी धेरै हाल्नुपर्छ। चाउमिन बाहिर बजारमा त यति हाल्छन्, उसके बाद दिन्छन्, त्यो ठिक लाग्दैन मलाई। अब यो देख्नुमा यसमा भेजिटेबल कति राम्रो धेरै क्वान्टिटीमा यसमा हालिदिएछौँ हामीले। अब खानामा पनि यसमा मजा आउँछ हामीलाई एक नम्बर। हामीलाई होइन, तपाईँहरू पनि आउनु ल, कमेन्ट गर्नु ल, खानु परे पनि यसो घरतिर पनि बोलाउँला तपाईँहरूलाई, होइन। यता हेर्नु, यसरी अब चर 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 भुट्ने, चर चर भुट्ने, फेरि थर थर नै। अब उता रेडी छ त्यो। हेर्नुहोस्, यो लगभग अब 50% कति 70% पाकिसक्यो हा। अब यो 70% पाकेपछि अब त्यसमा अब यो चाउमिन हाल्ने हो, ट्याक्क मिलाएर चाउमिन हाल्ने, फेरि यसलाई चर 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 भुट्ने। अब यहाँ चाउमिन हाल्न लाहौँ। अब हेर्नुहोस्, चाउमिन यसरी हाल्ने, मिलाएर बिल्कुल फिजाएर हाल्नुपर्छ, नहीं त चुप्किन सक्छ। हेर्नुहोस्, यो कालो कालो पता नि के हाल्न लाहौँ, मलाई त नाम थाहा भएन।
टबेस्को भन् पनि, टबेस्को भन्नु के भन्नु?
तपेस भाइका भए। अब यो हालेपछि अब यो सोया भन्छ नि यसलाई। अब यसलाई सोया यो हालेपछि यसले कलर दिन्छ मस्त गरेर, कलर र टेस्टमा best, soya is the best भन्छ नि यसलाई। यसले थोडा सा टेस्ट लाउने पनि यही हो चाउमिनमा।
अब आफ्नो क्वान्टिटीमा हाल्नुपर्छ, धेरै पनि नि ठिक्क हाल्नुपर्छ। अब चाउमिन जति छ त्यतिको हिसाबले हाल्ने। अब यो भिनेगर हो, भिनेगर त भइसक्यो, फेरि पनि हामी अब जो बचेको छ त्यसलाई पनि निकाली निकाली हालिदिने होइन। त यो गाइस यो अब बनाएर रेडी हुन्छ, तपाईँ हेर्दै गर्नु होला भिडियोलाई ट्याक्क लगाएर। सो मेरो बुढीले मेरो लागि चाउमिन बनाएर रेडी भएर ल्याएर राखेको छिन्। अब यो खाना पर्यो।
मैले भने यो तपाईँको यो टेस्टी छ अरे
यो वाला टेस्ट छ अरे यो अच्छा।
यसमा भिनेगर परेछ नि आमा छ अरे।
त हेर्नुभयो यस्तो मजाको हो, पेट भरेर खाइन्छ आज त। मेरो साली आशा सालीले देखेको छिन् त मुखमा पानी आए पनि आशा साली मलाई गाली नदिए। भिडियोलाई लाइक गरिदिनु ल, च्यानललाई सब्सक्राइब गरिदिनु ल। अब हेर्नुहोस्,
नानी खानुभयो त्यो।
चलो।